साथीहरू, welcome गर्न चाहन्छु आजको मेरो नयाँ ब्लग्समा। आज चाहिँ मकै मजाले भर्दैछु। हेर्नुहोस्, यो माटोको भाँडामा मकै त्यसरी मकै भुटिरहेको छु। ल, मकै भुटेको देखाउँछु है, कसरी भुट्ने भनेर। मकै भुट्ने तरिका हेर्नुहोस्। टक्क भाँडामा यहाँ मकै, टक्क मकै छ। यो मकै त्यो भाँडामा पहिला आगोमा भुटिन्थ्यो, अहिले भाँडामा भुटिएको छ। ल है साथीहरू, गहुँ पनि भुट्ने। ल, मकै गहुँ त्यो भुट्ने। टक्क हालेको है। नुन, खोर्सानी हाल्छ अरे,
हाल्दै त्यसमा चाहिँ हाल्दैन।
खोर्सानी, बेसार, मसला।
भयो भयो, नहाल्नु नभए
ल, म चाहिँ यहाँ अन्डा एक तलबाट। ल, तेल सर्र
बाबु हिजो वाट्सएपमा कसरी म्यासेज गर्ने भनेको आउँदैन भन्छ।
सिकाइ हाल्छ नि, एक एक सिकाइ हाल्छ नि। ल, यसमा चाहिँ यसलाई के भन्छ?
भट्ट हाँडी, यसलाई हाँडी, हाँडीभित्र भटमास, मकै, गहुँ।
बदमास मान्छे छैन भने बदमास, यहाँ छ बदमास के अरे मकै। काठमाडौँ चाहिँ हेर्नुहोस् त, यहाँ घाम यसरी लागिरहेको छ। ल, घाम चाहिँ मजाको छ। मैले चाहिँ अहिले म चाहिँ खाएकै मजाले भुट्छ है। भटमास भुट्यो, अब गहुँको पालो। मजाले।
कलाकर्मीलाई सम्मान गर, सम्मान गर। नाफाका कर्मचारी कामका लागि सुत्न पाइँदैन। नाफाका कलाकार कर्मचारीहरू सुत्न पाइँदैन, पाइँदैन। हस् त, यति भन्दै।
अलिकति साइड हल्का हजुर, यहाँनिर अलिकति ब्याक होइदिनु है, एम्बुलेन्समा हाल्नु पऱ्यो। ल, अलिकति है ल।
अलिक अगाडि आउनु। पुरै बाटो छोडिदिनु। पुरै बाटो छोडिदिनु त्यहाँनिर।
चेन बनाइदिनु न, चेन बनाइदिनु।
अलिकति थोरै पछाडि सर्नु त सबैजना।
चेन बनाइदिनु न प्लिज।
ल, यहाँ अलिक पछाडि पछाडि गर्नु।
चेन बनाइदिनु ल।
एम्बुलेन्सलाई अलिकति अगाडि लगिदिनु भाइ।
एकचोटि छोडिदिनु ल। एकचोटि त्यहाँ पनि छोडिदिनु है।
एकछिन दाइले ट्रान्सफरको लागि गर्नुहुन्छ क्या दाइ?
यिनीहरू डक्टर हुनुहुन्छ, कसैले उयो नगर्नु है, इन्फेक्टेड हुन्छ है, कसैले टच नगरिदिनु ल भाइ, छोडिदिनु छोडिदिनु, छोडिदिनु भाइ।
उहाँ हुनुहुन्छ, छोडिदिनु।
डक्टरहरू हुनुहुन्छ है, सबै डक्टरहरू हुनुहुन्छ।
एकैचोटि एक राउन्डबाट बिस्तारै उचाल्नु।
यो समात्नु म हुन्छ।
ल, तिमी
पछाडि पछाडि गरिदिनु ल, इन्फेक्टेड हुन्छ है, प्लिज।
हल्का हल्का पछाडि गइदिनु है, हल्का पछाडि गइदिनु है।
सबै यहाँ डक्टर हेर्नु इन्फेक्टेड हुन्छ है।
पाले पालो गरौँ है।
ल गरौँ गरौँ गरौँ।
होइन होइन,
हामीले बुझ्नु भइहाल्यो नि।
एउटा उता
दुईजना दुईजना जानुहुने हो। अझै जगतसित हजुर जानु है। त्यहाँ छोडिदिनु डक्टरलाई।
जगत तिमी जाऊ ल।
म जान्छु। ठिक छ, उता लगेर यो सुन्नु न, वीरको बोलाएको छ, यो सकेपछि तपाईँ हामी मन्त्रालय त्यो स्वास्थ्य र गृहमा जाउँ एकचोटि।
हुन्छ। उहाँले गृहमन्त्रीलाई फोन गरे, सेक्युरिटीले उठाए, स्वास्थ्य मन्त्रीलाई पनि
छोड्यो, हामी छोडिदियो, हामी छोड्यो।
ए ट्रान्सफर बिस्तारै गरौँ है त्यहाँ। रबिन यता जाउँ न, यतातिर जाउँ न, एकजना टाउकोतिर चाहिँ एकजना।
ल
ल ल ल, डक्टर अझै
1 2 3 गो। भयो।
एकछिन नबोल्नु न, एकछिन नबोल्नु न है।
अनि उहाँलाई पनि सार्ने हो नि त।
अब चाहिँ तल,
अब तल यो होइन, त्यो सिधा बनाइदिनु त।
यहाँ समात, ए यहाँ समात, 1 2 3
ल हल्का त्यो ढोका खोलाउँछ ल, हल्का यता यता यता
यता आउनुहोस्।
वीरमा 305 क्याबिन। उसलाई त्यही हाल्नु भाइ, त्यहाँ छोडिदियो।
दुईचोटि जाने यार तपाईँ।
अर्को एम्बुलेन्समा
डक्टर सर तपाईँ जानु।
उहाँको लागि।
भयो भयो, भाइ आउँछ, भाइ आउँछ।
धेरैजना नजाउँ, धेरैजना नजाउँ।
तिमीहरू वीर जाउ त, कति नम्बर?
अब एकछिन है, अब एम्बुलेन्स आउँदैछ।
वीरमा लाने।
सुदन गुरुङज्यूसँग कल गर्दाखेरि चक्रपथ घटनामा घटेका घटनामा कोही दोषी छन् भने तिनीहरू कोही पनि छोड्दैनन्, तिनीहरूले कोही पनि क्षमा पाउँदैनन्। तपाईँ यहाँ आउनुहोस् न, हाम्रो घटना बुझ्नुहोस् न, हाम्रो मर्म बुझ्नुहोस् न, हाम्रो मार बुझ्नुहोस् न, अनि मात्रै तपाईँ त्यहाँबाट जवाफ दिनुहोस्। हामीले फोन गरेको उसमा फोनमा सम्पर्क गर्दाखेरि तपाईँले सिधै चक्रपथ घटनामा घटेका अपराधी हुन्, यी फटा हुन्, यी चोर हुन् भनेर भनिदिने कसको साथले तपाईँ त्यहाँ पुग्नुभयो? त्यो कुरा चाहिँ हामीलाई स्पष्ट गराइदिनुहोस्। यी तिनै जेन्जीको साथले, तिनै जेन्जीको सहयोगले, तिनै जेन्जीको एउटा चाहिँ आँटले तपाईँ त्यहाँ पुग्नुभयो। तपाईँ ती जेन्जीलाई अहिले अपराधी भन्ने, ती अपराधी हुन्, तपाईँले त्यसको जवाफ यहाँ आएर दिनुहोस्, माइती घरमा आएर दिनुहोस्। हामीलाई भन्नुहोस् के अपराध हो, तपाईँ छान्नुहोस्, त्यो कानुनमा गएर तपाईँ हेर्नुहोस्, त्यो ढोका ढकढकाएर हेर्नुहोस्, त्यो फाइल पल्टाएर हेरिदिनुहोस्। तपाईँले भन्ने सिधै भनिदिने त्यो अपराधी हो भनेर त्यसरी बोल्न पाइन्छ? तपाईँले त्यसरी बोलिदिने हो? त्यो मान्छे कतिसम्म दोषी छ, कतिसम्म अप्ठ्यारोमा परेको छ, कतिसम्म सही हो, कतिसम्म गलत हो, त्यो कुरा कसले छुट्याइदिने? सुदनजी, तपाईँ जसरी हुन्छ माइती घरमा आउनुहोस्, हामी पीडित मारमा परेको कुरा बुझेर चाहिँ मात्रै बोलिदिनुहोस्। तपाईँहरू बिचबिचमा बोल्ने, आफ्नै शर्त लुट्ने, आफ्नै कुरा गर्ने, हामीलाई राहत कसले दिने? यो कुरा चाहिँ तपाईँहरूले स्पष्ट बुझेर म जस्तै 1133जना भनेर मैले सुन्नमा आएको छ, ती मान्छेहरूले चाँडोभन्दा चाँडो रिहा पाउन्, मेरो यही छ अनुरोध।
रिपोर्टिङ गरेर आइयो। एकदमै जाडो छ आज चाहिँ, यस्तो जाडो छ कि।
कुरै नगरौँ, सबभन्दा हाइएस्ट जाडो आज।